हेलो हजुर, गुड मर्निङ। म हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट आजको स्लाइड लिएर आएको छु, जुन मलेरिया सम्बन्धी रहेछ। हेर्नुहोस्, अब म केही हल्का हिस्ट्रीहरू हजुरहरूलाई देखाउँछु। हेर्नुहोस्, यो र ब्लड चुसेको फिमेल एनोफिलिस मस्किटो रहेछ। यो ब्लड नचुसेको भन्नाले ब्लड नसकिङ गरेको मस्किटो रहेछ। केही त फरक पाउनु भयो होला नि। तर अब मलेरिया अब कसरी हुन्छ हैन, यसको बारेमा अब हामी एमसिक्यूतिर लागौँ। हेरौँ अब स्लाइड। अब एमसिक्यूमा infective form of Plasmodium to man is। हेर्नुहोस्, इन्फेक्टिभ फर्म भनेको प्लाज्मोडियमको मान्छेको लागि कुन होला? हेर्नुहोस्, एमा छ स्पोरोजोइट, बीमा छ ग्यामेटोसाइट, सीमा साइजोन्ट, डीमा हाइपोनोजोइन्ट। यसको बेस्ट एन्सर के होला? हजुरहरूले एन्सर दिनुहोस्, के हुन्छ? स्पोरोजोइट हुन्छ। के हुन्छ? स्पोरोजोइट हुन्छ। यसको बेस्ट एन्सर के हुन्छ? स्पोरोजोइट। ल, र डाइजेस्टिङ स्टेज कुन हुन्छ? गाइमेटोसाइट हुन्छ मस्किटोको लागि है। हेर्नुहोस्, स्पोरोजोइट मैले देखाइरहेको छु। यो भनेको इन्फेक्टिभ स्टेज हो। प्रायः जसो इक्जाममा यो सोधेकै हुन्छ, स्पोरोजोइट are infective stage. त्यसपछि ल अर्को हामी नेक्स्ट क्वेसनमा जाउँ। Malignant tertian malaria is cause by। हेर्नुहोस्, एमा छ प्लाज्मोडियम ओभेल, बीमा छ प्लाज्मोडियम फेल्सिफेरम, सीमा छ प्लाज्मोडियम भिभाक्स, डीमा छ प्लाज्मोडियम मलेरी। यसको मेलिग्नेन्ट टर्सेन्ट मलेरिया भनेको कुनमा होला? मेलिग्नेन्ट भनेको कुन हुन्छ? यसको बेस्ट एन्सर कुन हुन्छ? मेलिग्नेन्ट भनेको प्लाज्मोडियम फल्सिफेरममा हुन्छ। र ब्ल्याक वाटर फिभर भनेर सोध्यो भने कुन हुन्छ? प्लाज्मोडियम फेल्सिफेरम हुन्छ। मोस्ट डेन्जरस कुन हुन्छ? प्लाज्मोडियम फेल्सिफेरम हुन्छ। र हाइएस्ट मोर्टालिटी कसको हुन्छ? प्लाज्मोडियम फेल्सिफेरमको हुन्छ। र त्यसपछि प्लाज्मोडियम भिभ्याक्सको कुरा गरौँ। मोस्ट कमन नेपालमा पाउने भनेको कुन हो? प्लाज्मोडियम भिभाक्स हो। र नेपालको कन्डिसन भन्दाखेरि प्लाज्मोडियम ओभेल पाउँदैन है, यो केस पाउँदैन। र मलेरी भनेको यसको लङ्गेस्ट इन्क्युबेसन पिरियड हुन्छ, बुझिराख्नु है। 18 देखि 40 दिनसम्म के हुन्छ? यसको लामो इन्क्युबेसन पिरियड हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्टमा के भनेछ? Type of malaria not see in Nepal in। हेर्नुहोस्, नेपालमा कुन मलेरिया पाउँदैन? एमा छ प्लाज्मोडियम ओभेल, बीमा छ प्लाज्मोडियम मलेरी, सीमा छ प्लाज्मोडियम भिभाक्स र डीमा छ प्लाज्मोडियम फेल्सिफेरम। नेपालमा नपाइने मलेरिया कुन हो? यसको बेस्ट एन्सर के होला? दिनुहोस् एन्सर के हुन्छ? प्लाज्मोडियम ओभेल नेपालमा पाइँदैन। ल, त्यसपछि मैले भनिसकेँ, मोस्ट डेन्जरस भनेको फेल्सिफेरम भयो, लङ्गेस्ट इन्क्युबेसन पिरियड मलेरीको हुन्छ र भिभाक्स मोस्ट कमन नेपालमा पाउने मलेरिया कुन हो? प्लाज्मोडियम भिभाक्स हो। ल, अनि सार्ने बेलामा कुन मस्किटोले सार्छ? हजुरलाई सोधिन सक्छ, transmitted by female anopheline mosquito सोधिन सक्छ। त्यसपछि the most virulent Plasmodium species cause malaria is के हुन्छ? एमा प्लाज्मोडियम भिभाक्स, बीमा प्लाज्मोडियम फेल्सिफेरम, सीमा प्लाज्मोडियम ओभेल, डीमा प्लाज्मोडियम मलेरी। यसको बेस्ट एन्सर के होला? हजुरहरूले दिनुहोस् जवाब। Most virulent Plasmodium species cause to malaria is के होला? डेन्जरस भाइरुलेन्ट भन्नाले मोर्टालिटी बढी गराउने हैन, एकदमै सिभियर खालको मलेरिया कुन होला भन्नु त? यसको बेस्ट एन्सर प्लाज्मोडियम फेल्सिफेरम हुन्छ। कुन हुन्छ? प्लाज्मोडियम फेल्सिफेरम। म हजुरहरूलाई कतिचोटि भनिसकेँ, ब्ल्याक वाटर फिभर भनेको कुनमा हुन्छ? प्लाज्मोडियम फेल्सिफेरममा हुन्छ। मोस्ट डेन्जरस कुन छ? फेल्सिफेरम हुन्छ। मोस्ट भाइरुलेन्ट कुन हुन्छ? प्लाज्मोडियम फेल्सिफेरम हुन्छ। यो कुरा याद राख्नु होला। ल, त्यसपछि in transmission of malaria mosquito bite transfer of। हेर्नुहोस्, जब हजुरको शरीरमा मस्किटोले बाइट गरेपछि कुन भन्नाले एमा चाहिँ स्पोरोजोइट ट्रान्सफर गर्छ कि, बीमा मेरोजोइट ट्रान्सफर गर्छ कि, सीमा हाइप्नोजोइट ट्रान्सफर गर्छ कि, डीमा ग्यामेटोसाइट गर्छ? कुन गर्छ? यसको बेस्ट एन्सर के होला? के होला? हजुरहरूले एन्सर दिनुहोस्, के हुन्छ? स्पोरोजोइट हुन्छ। स्पोरोजोइट के गर्छ? ट्रान्समिटेड गर्छ। ल, त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस्।
Large Schüffner's dot is present in एमा छ प्लाज्मोडियम भिभाक्स, बीमा छ प्लाज्मोडियम फ्याल्सिपेरम, सीमा छ प्लाज्मोडियम ओभेल, डीमा छ प्लाज्मोडियम मलेरी। हेर्नुहोस्, यसको बेस्ट एन्सर के होला? हजुरले दिनु जवाब के हुन्छ? यसको बेस्ट एन्सर भनेको प्लाज्मोडियम भिभाक्स हुन्छ। स्कुपनर डट कुनमा पाइन्छ? प्लाज्मोडियम भिभाक्समा। र मौरिस डट कुनमा पाउँछ? फ्याल्सिपेरममा पाउँछ। यो कुराहरू याद राख्नु होला, हजुरहरूको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रायः जसो अब हजुरको यो मान्नु न मेडिकल इन्ट्रान्स र लोकसेवातिर यसबाट क्वेसन टक्रिने चान्स हुन्छ। हस्, thank you. हजुरलाई कस्तो लाग्यो? लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। हस्, धन्यवाद।